आर्थिक मन्दीका कारण विगतका वर्षमा सुनसान बनेको काठमाडौँको न्युरोडमा यसपालि भने अत्याधिक भीड लागेको छ। एक त सुध्रिएको अर्थतन्त्र र अर्कोतर्फ बाढी पहिरोको विपत्तिका कारण गाउँ जान ठिक्क परेकाहरू पनि काठमाडौँमै रोकिनु परेपछि यसपालि काठमाडौँको न्युरोडमा सपिङ गर्नेहरूको भीड लागेको हो। अहिले काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्युरोड र इन्द्रचोक क्षेत्रमा किनमेल गर्नेहरूको थेगिनसक्नुको भीड छ। किनमेल गर्नेहरूको चाप बढेसँगै यस क्षेत्रमा सवारीको चाप पनि बढेको छ। सवारीको चाप बढेसँगै हाल उक्त क्षेत्रमा घण्टौंसम्म जाममा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। जसका कारण अहिले दशैंको सपिङ गर्न न्युरोड पुग्नेहरूलाई सपिङसँगै घण्टौं जाममा बस्नुपर्ने र अत्याधिक भीडमा ओहोरदोहोर गर्ने तनाव थपिएको छ। अर्कोतर्फ न्युरोड क्षेत्रमा नागरिक चाप बढेसँगै व्यापारीहरूलाई भने भ्याइनभ्याई छ। यसो त काठमाडौँका केही क्षेत्रमा व्यापारीहरूले दशैंमा व्यापार खासै नभएको बताए पनि न्युरोडमा भने आजभोलि पानी खाने फुर्सद समेत नपाइने व्यापारीहरूले बताएका छन्।